अब विकास भएन भन्ने भाषा चाहिँ राजावादीहरूको हुन्। अब उनीहरूको आफ्नो पालामा हेर्ने हो भने 46 सालसम्मको राजमार्गकै कुरा गर्ने हो भने एउटा पूर्व पश्चिम राजमार्ग, एउटा उत्तर दक्षिण राजमार्ग होला, अरनिको राजमार्ग, अनि एक दुईवटा चाहिँ पृथ्वी राजमार्ग भन्ने होला, दुई चारवटा राजमार्ग छ। अब त्यो राजमार्ग भनेको सबै विदेशले बनाइदिएको एउटा अनुदानमा, कति कति चाहिँ विदेशी ऋणमा, त्यो आफ्नो बुताले बनेको रोडहरू होइन। अब विकास भन्ने कुरो त अब दुई चारवटा त्यही सुनिरहेको छ। अब अहिले खुब कुर्ली लागेको छ। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली टायर, यस्ता दुई चारवटा कारखानाहरूको नाम कुर्लिरहेको छ। यिनीहरू भनेको सबै रसियाले, इन्डियाले, अमेरिकाले, ब्रिटिसले बनाइदिएका उद्योगहरू हुन्। त्यो इन्डियाकै कारणवशले त्यो बन्द भएको हो, दलालहरूको कारणले वास्तवमा। अब किनभने इन्डियामा उत्पादन गर्ने चिज नेपालमा उत्पादन गर्नु दिँदैन थियो, उनीहरूको मार्केट चाहिँ डाउन हुन्छ भनेर। त्यही भएर त्यो कारणले भएको त्यो उद्योगहरू चाहिँ। त्यसमा एउटा अलिकति ठुलो भनेको घरेलु उद्योग थियो, कपडा बुन्ने। भनेपछि त्यति हो विकास भनेको, केही पनि थिएन वास्तवमा। त्यतिखेरको विकास, ठुलो विकास भनेको गोरेटो बाटो भन्थ्यो, घोरेटो बाटो। अहिलेको नानीहरूले त्यो थाहा छैन, गोरेटो बाटो घोरेटो बाटो भनेको के हो त्यो थाहा छैन। भनेपछि पञ्चायतकालमा के को चाहिँ विकास हुन्थ्यो? गोरेटो बाटो भयो, घोरेटो बाटो त भयो, त्यो पनि पहुँच हुने र कहीँ कहीँ हुन्थ्यो। खोटाङमा हेर्ने भने दुई ठाउँ होला घोरेटो बाटो, त्यति हो होइन। अनि गोरेटो बाटो भनेको गाउँकै मान्छेहरूले खनेर बनाउँथे, त्यही हो, श्रमदान गरेर गर्थे गोरेटो बाटो। विकास भनेको त्यही हो। अब कालो प्लेट गाडी बसहरू जति ट्रकहरू जति थिए त्यति हो यातायात भनेको। पूर्व पश्चिम राजमार्गको नाममा सिङ्गल बस चढ्थ्यो, डबल दोहोरी बस चल्दैन थियो। हिजो अस्ति 46 सालसम्मको कुरा हामीलाई थाहा छँदैछ। एउटा बस क्रस हुनु पऱ्यो भने एउटा बस चाहिँ फुत्तै बाहिर निस्किनु पर्थ्यो, रोडभन्दा बाहिर। मजाले क्रस नै हुने त्यो पनि हुँदैन थियो, थाहा भएकै कुरा हो। भनेपछि यी पञ्चायतकालका मानिसहरूले चाहिँ, राजावादीहरूले चाहिँ विकास भएन भन्छ। अब विकास किन भएको छैन? अहिले हेरौँ त, सहर बनेको छ, सहर वृद्धि हो, सहरको प्रत्येक कुना चाहिँ कालो पत्र भएको छ। नयाँ बस्ती बाहेक सबै कालो पत्र र ग्राभेल भइसकेको छ। भनेपछि त्यो विकास हो कि होइन? घरहरू हेर्ने हो भने सबै पहाडतिर पनि अब पहाडी लोकमार्ग, हुलाक मार्ग, मदन भण्डारी रोड भनेर ठुल्ठुलो 3 लेन 4 लेनको गाडीहरू कुद्ने पहाडमा पनि रोडहरू अब धमाधम पूर्वाधार बन्दैछ। कतिपय ग्राभेल भइसक्यो, कतिपय खनिँदैछ, कतिपय पिच भइसक्यो होइन। अब अहिले गाडीहरू हेर्ने हो भने सबै रातो प्लेट कुदाउने हैसियतका मानिसहरू मात्रै छन्। घरैपछि मोटरसाइकल र स्कुटी छ, टेम्पोहरू घरैपछि छ। भनेपछि यो विकास भएको होइन, होइन। त्यो भएका चाहिँ ठ्याक्कै स्वतन्त्रहरूले पनि टिपे विकास भएन, भ्रष्टाचार भयो भनेर दुई चारजना। अब बालेन शाहको कुरा गर्ने हो भने यदि नेताहरूले विकास नगरेको भए बालेन शाहले अहिले ब्याङ्कमा नगद मौजात चलाउँदै विकास गरिरहेछ। उसको भिजन यदि पैसा नभएको भए बालेनको भिजनले काम गर्दैन थियो होइन। पूर्व मेयरहरूले खरबौँ पैसाहरू चाहिँ नगरपालिकाको खातामा आर्थिक विकासबाट, उनीहरूको आर्थिक योजनाबाट जम्मा गरेका थिए। त्यो पैसा अहिले निकाल्दै सिङ्गापुर जस्तो बनाउँछु भनेर होइन, बालेनले आफ्नो योजना अगाडि बढाउँदैछ। यदि पूर्व मेयरहरूले उनीहरूले आर्थिक उन्नति नगरेको भए बालेनको भिजनले काम गर्थ्यो होला होइन।
अब अहिले हर्क साम्पाङकै कुरा गर्ने हो भने धरानमा विकास भएन भनेर के गर्यो नेताले, अहिलेको नेताले भन्छ, बेसरी गरेको छ होइन। अहिले विराटनगरदेखि धरान सरर 6 लेनको बाटोमा हिँड्नु पाएको छ। कालो प्लेटको गाडी एउटा पनि देख्न पाइँदैन, सबै रातो प्लेटको गाडी कुदाउने हैसियत यहाँको जनता भइसकेका छन्। 6 लेनको बाटोमा पनि जाम भइसक्यो अब बाटो। भनेपछि यो चाहिँ के नेताहरूले देश नबनाएर यस्तो भएको हो त? न त इथोपिया जस्तो चाहिँ भोकामारीले मान्छे मर्नुपर्ने हो। खोइ होटल रेस्टुरेन्टहरू टन्नै देख्छु म त। अब आर्थिक उन्नति नभएको भए त्यो होटल रेस्टुरेन्टहरू कफी सपहरू किन चलेको होला धरानमा? अब बरु हर्क साम्पाङले बरु केही गरेको छैन। उसको राष्ट्रिय योजनाहरू, उसको आर्थिक उन्नतिका योजनाहरू, भौतिक पूर्वाधारहरू अब के गर्ने हो आउने वर्षमा भनेर उसको योजनाहरू म केही पनि देख्दिनँ। अब त्यो जति सौभाग्यवश जनताहरूले चन्दा दिएर पाखाभित्रको पानीलाई चाहिँ खुवाउँदैछ, त्यो चाहिँ एउटा सौभाग्यवश हो। अब उसको एउटा भावनात्मक किसिमले जनताले चाहिँ चन्दा दिइराखेको छ। अब त्यही चन्दा दिएर तयार भएको काम विकासहरू पञ्जीकृत गर्नु सकेकै छैन, मतलब सूचीकृत गर्नु सकेकै छैन नगरमा। अब नगरमा सूचीकृत नभइसकेपछि भोलि उसले कुर्सी छोडेपछि त्यो अभियानले नै चलाउने हो कि कसले चलाउने, कसरी चलाउने हो, त्यसको मर्मत कसरी गर्ने हो, कर्मचारी व्यवस्था कसरी गर्ने हो होइन। सूचीकृत भइसकेपछि त्यहाँ कर्मचारी व्यवस्था हुनुपर्छ। सूचीकृत भइसकेपछि त्यहाँ पूर्वाधारहरू, त्यसलाई मर्मत खर्चहरू उपलब्ध गराउनुपर्छ। त्यो कसरी गराउने हो? मर्मत नगरेपछि त्यो 2-4 वर्षपछि त्यो त भौतिक कुरा हो, त्यो खरानी भएर जाने, मक्किएर लडेर ढलेर जाने हो, फेरि बनाउनु पर्ला। अब त्यो सधैँ अभियानले चलाउनु पनि गैर कानुनी होला होइन। अब त्यहाँको हिसाब किताबहरू प्राइभेट रूपले चलाउनु पनि त्यो गैर कानुनी होला। त्यसो भएको हुनाले अब सूचीकृत गएपछि त्यो विकासमा गनिँदैन, त्यो राज्यले पनि गनेको छैन। यसै पाखाभित्रको पानीमा पनि त्यस्तै भएको होला। अब विकास त भनिन्छ, गरेकै हो, खुवाएकै हो, नगरेको नखुवाएको त होइन, तर के कारणले चाहिँ सूचीकृत पानीलाई पनि गरेको छैन होइन? या थाहा छैन गर्यो कि कता के हो। अब उता त्यो जुन कोकाको पानीलाई चाहिँ कसरी उसले गरेछ। अब त्यहीँको जनता हिजो उफ्रेको देखियो। अब त्यो जनताहरूले अवरोध गर्ला, भोलि पाइप डढाइदिएला, भोलि अवरोधहरू गर्ला, मुहान भत्काइदिएला होइन। धन्न धन्न वडा 20 नम्बरको, 20 नम्बर वडाको जनताहरू त अति सोझो रहेछन्। हर्क भएको भए त्यो पाइप साइप उचालेर फालेर अघि टुक्रै टुक्रा बनाइसक्थ्यो। तर धेरै ज्ञानी रहेछन् 20 नम्बरको जनताहरू, भनेको कुरा माने, राम्रै भयो। तर अब भविष्यसम्म त्यो पानीले कस्तो रूप लिने हो। अब हर्क साम्पाङको भनेको चाहिँ अब उसको कोशीको पानी हो, उसको आफ्नो एजेन्डा। कोशीको पानीमा त्यति ध्यान दिएको छैन। यसको मतलब अब प्रदेश केन्द्रको नेताहरूले नपताएर हो कि आफ्नो क्षमता नभएको हो कि होइन, त्यो कसरी चाहिँ उसले त्यो आफ्नो भिजन, आफ्नो त्यो कोशीको पानीको प्रोजेक्टको उसको योजनालाई पुरा गर्ने हो, त्यसमा ध्यान जानुपर्ने। त्यो ध्यान गएको पनि देखिँदैन। अब धरानमा भन्यो भने विकास भइसकेको छ वास्तवमा। रोडहरू अब नयाँ बस्तीहरूमा बाँकी छ, कति चाहिँ ग्राभेल गर्नु, कति कालो पत्थर गर्नु, हर्क साम्पाङको पालामा कुनै पनि टोल म ग्राभेल गरेको देख्दिनँ। पूर्वाधार पहिलाको मेयरको योजना र त्यो बजेटहरू विनियोजन गरेका टालटुले कामहरू त अब गर्नै पर्ने हुन्छ। जति टालटुले कामहरू चाहिँ कहीँ कहीँ भएको छ नगन्य रूपमा। अब नयाँ रोड नै उसको आफ्नो योजनामा नयाँ रोडलाई नै ग्राभेल कालो पत्र गरेको एउटा 100 मिटर पनि देखिएको छैन। अब धरान अहिले भने भित्र बाहिर सबै पिचै पिच, स्पेसल झिलिमिली बत्ती, पानी, रोडहरू सबै ठिकठाक छ। यो पहिल्यै भइसकेको कुराहरू हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि अब विकास भएको छैन, विकास भएको छैन भन्नु चाहिँ बन्द गर्नुहोला। नेताहरूले सकेसम्म आफ्नो बुत्ताले भ्याएर आफ्नो स्थानीय स्रोत साधन र देशको स्रोत साधनले भ्याएसम्मको विकास गरेको छ। अब छिटोफुट्टो कुनै कुनै कुरामा अब भ्रष्टाचार भयो, सही छ, त्यो भ्रष्टाचार भयो भयो, तर विकासी कुराहरूमा भन्दा पनि ती संस्थागत अब कुराहरूमा भ्रष्टाचार भएको देखिन्छ। अब त्यो भ्रष्टाचार भएकोलाई भ्रष्टाचारै भन्नुपर्छ। त्यो छिटोफुट्टो त्यो हुन्छ नै। र त्यो भ्रष्टाचार भएर पनि त्यो अब पत्ता लागेको कति कुराहरू कति बाँकी छ, कति अनुसन्धानमा छ, त्यो पनि एउटा हल्ला हो। अब स्पेसल कानुनले तोकेर अब स्पेसल उनीहरूले दण्ड सजाय तोकिसकेपछि मात्रै भ्रष्टाचार ठहरिन्छ। अब अहिले हल्ला चाहिँ छ, भ्रष्टाचार गर्यो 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 भन्ने। अब कानुनले नतोकेसम्म त्यो हल्ला मात्रै भन्ने बुझ्नुपर्छ। जब कानुनले उनीहरूलाई तह लाउँछ त्यसपछि चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले ती कुराहरू एउटा हल्ला जस्तो मात्रै भएको छ, वास्तवमा त्यो कुनै प्रमाण भएको छैन। त्यो भएको हुनाले अब नयाँहरूले धेरै मिडियाबाजी गरेर सानो सानो काम गर्दाखेरि पनि होइन, एउटा पहाडै बोकेर उचालेर सारे जस्तो गरेर अब त्यो चाहिँ हो हल्ला गरेर लोकप्रिय कमाए, लोकप्रियता। अब त्यस्तै लोकप्रियता कमाउने हो भने त यहाँ पुरानोहरूको मूल्याङ्कन गर्ने हो भने त अब अहिले रोड, विकासका पूर्वाधार, योजना, आर्थिक व्यवस्थापन अनि के अरे सहरको एउटा मोडल, यी सबै हेर्ने हो भने पुरानोको योगदान धेरै छ। तर हर्क साम्पाङले दुःख लाग्दो कुरो एउटा।